तपाईँलाई परिवारलाई प्रश्रय दियो प्रचण्डले भनेर आरोप लाग्दैमा उहाँलाई स्वकीय सचिवबाट हटाउने र केन्द्रीय सदस्य पनि नबनाउने, त्यो चाहिँ किन गर्नुभएको थियो?
त्यस्तो गरेकै छैन नि, तपाईँले पुरै बुझ्नुभयो रहन्छ। पहिलो कुरा के हो भने परिवारवादको आरोप जसरी लाग्ने गरेको छ र नेपालमा पछिल्लोचोटि जेनजी युवाहरूलाई अलिकति प्रोभोक गर्ने उद्देश्यद्वारा कतिपय शक्ति केन्द्रहरूले nepotism, nepo baby, nepo kids भनेर प्रचार केही समयदेखि गर्दै आएछन् नि, त्यो हाम्रो परिवारमा लागू हुँदैन। यदि नेपाली जनताले न्याय गर्छन् भन्ने त मलाई विश्वास छ, किनभने युद्धमा सिँगै परिवारका सदस्यलाई होम्ने चाहिँ पार्टी र नेतृत्व भनेको हामी। प्रकाश चाहिँ बन्दुक बोकेर रोल्पा रुकुम दौडिने, अन्यत्र पार्टी हेडक्वार्टरको काममा दौडिने, रेणु चाहिँ इन्डियामा बिहा गराइदिनु पर्ने, इन्डियामा उता पछिल्लो चरणमा रोल्पामा भूमिगत रूपले हिँड्ने, यो सबै गराउने कुरालाई चाहिँ हिसाब नगर्ने।
छोरीहरूको उमेरै नपुगी बिहे गराइदिनु पर्नेसम्म।
अहिले रेणु आफ्नै बल बुद्धिले, क्षमताले, जनताले मत हालेर अझ रुचाएर अत्यधिक दोस्रोचोटि त झन् अत्यधिक भएकोले चाहिँ परिवारवाद भन्न मिल्छ त?
जनताले मत हालेर। अनि तपाईँ त्यसबाट चाहिँ किन डराउनुहुन्छ त?
गङ्गा तपाईँ अब म डराएकै छैन नि। अब गङ्गाको कुरा भन्नुभयो भने मैले गङ्गालाई यो चाहिँ निजी सचिवालय छोड्नु पर्यो तिमीले भनेर मैले कहिले भनेकै होइन। यहाँ हाम्रो गोविन्दजी यहीँ हुनुहुन्छ होइन,
हस्,
मैले कहिले भनेकै होइन। उनले एक दिन चाहिँ सबैले आलोचना गरे गरे किच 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 गरेको बिचरा ऊ असाध्यै सोझी, अघि इमान्दार सोझी छ ऊ चाहिँ।
मान्छे न हो।
अनि उसलाई राति निन्द्रा लागेन र रातभरि बसेर त उसले त वक्तव्य बनाएको छ क्या, म अब छोड्छु भनेर। बिहान उठेर मलाई त बुवा यस्तो यस्तो लाग्यो भनेर भनेपछि र वक्तव्य हेरेपछि र तिम्रो भित्री मनमा नै यही लाग्यो भने तिमीले गर भनेको हो मैले।